मझुवागढी नगरपालिकाले प्रयोग गर्ने गरी एउटा एम्बुलेन्स हामीसँग अहिले पनि स्ट्यान्डबाई छ। त्यो एम्बुलेन्स चाहिँ हाम्रो काठमाडौँ बिरामी लिन गएको, बिरामी लिएर गएको अवस्थामा अरू बिरामीहरूलाई चाहिँ विभिन्न ठाउँमा लैजानको लागि समस्या भएको हुनाले कोभिडसँग सम्बन्धित काम कारवाही गर्नको लागि हामीसँग भएको नगरपालिकामा भएको मेरो र उपप्रमुखले चढ्ने दुवैवटा गाडी चाहिँ यो कोभिडको महामारीभरि कोभिडसँग सम्बन्धित बिरामीहरूलाई चाहिँ विभिन्न ठाउँमा लैजानको लागि, कोभिडसँग सम्बन्धित काम गर्नको लागि एम्बुलेन्सको रूपमा काम गर्ने गरी हामीले चाहिँ लिएका छौँ र त्यही हिसाबले प्रयोग गरेका छौँ। विशेष गरी एकजना बिरामी, कोभिडको बिरामी विजय खर्कबाट आउनुभयो र उहाँको अवस्था चाहिँ संवेदनशील थियो। तुरुन्तै हामीले चाहिँ उपचारको लागि लानुपर्ने अवस्था थियो। त्यसबेला चाहिँ हामीले अरू निजी यातायातका साधनहरूको खोजी गर्दाखेरि कसैले पनि चाहिँ त्यो बोक्न नमानिसकेपछि अब हामीले आफ्नै गाडीहरू सञ्चालनमा ल्याउनुपर्छ भनेर चाहिँ यो कोभिडलाई सहज बनाउनको लागि, कोभिडको कारणले गर्दा कसैको पनि ज्यान जान नजाओस् भन्ने उद्देश्यका साथ चाहिँ।